अध्यक्षता गरिरहनुभएका मित्र, मञ्चमा रहनुभएका मित्रहरू, मित्र परिवार, खगेन्द्र सुनार, सुशीलजी र तपाईँ सबैलाई मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। अब यो फिल्मको बारेमा भन्दा पनि यो गीत बनाइसकेपछि म यहाँ किन आएँ भनेर एक मिनट भनौँ जस्तो लागेको छ कि। यो गीत बनाइसकेपछि भरतजीले मलाई म्यासेन्जरमा पठाउनु भएको थियो। मैले चाहिँ म अलि व्यस्त समयमा थिएँ, अनि त्यसको शीर्षक मैले म्यासेन्जरमा देखेँ, पापी मान्छे। मैले उहाँलाई म्यासेन्जरमा फ्याट्ट सोधेको थिएँ, सबै मान्छे धर्माती भयो भने चाहिँ समस्या हल हुन्छ कि क्या हो भनेर मैले उहाँलाई सोधेको थिएँ। होइन, यो अर्कै प्रसङ्ग हो भनेर भन्नुभयो उहाँले। त्यसपछि उहाँले यो सिनेमा बनाएपछि मलाई निम्तो गर्नुभयो र मलाई के लाग्यो भने यस्ता थुप्रै प्रयत्नहरू भइरहेका छन्, ती प्रयत्नहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। किनकि नेपालमा यो सिनेमा कस्तो भयो भनेर म चाहिँ धेरै छलफल अहिले गर्ने बेला भएको छैन भन्ने मलाई लाग्छ। यो जाओस् एकचोटि, यो जाओस्, युट्युबमै जाने जमाना छ, यो जाओस्, मानिसहरूले हेरुन्, आफ्ना प्रतिक्रियाहरू व्यक्त गरून्, किनकि अब लगानी उठाउने भन्ने पनि सन्दर्भ हुन्छ, धेरै विषयहरू योसँग गाँसिएका छन्। त्यसकारणले यो जाओस् पहिला, त्यसपछि यसको बारेमा थप छलफल गर्दै गरौँला। तर मैले भन्ने कुरा के हो भने नेपालमा यो विषयमा, जात व्यवस्थाको विषयमा वा जात व्यवस्थाले समग्र क्षेत्रमा पारेको प्रभावको असरको विषयमा साहित्य कलामा काम नै धेरै पछि सुरु भएको। किन सिनेमा एउटा साहित्य कलाको माध्यम हो, यो धेरै पछि सुरु भएको हो। र सुशीलजीलाई त धेरै थाहा छ, उहाँ त लामो समयदेखि कलाकारितामा हुनुहुन्छ। नेपालका अधिकांश सिनेमाहरूमा 2046 सालभन्दा अगाडि बनेका सिनेमाहरूमा कुनै पनि पात्रहरूको थर हुँदैन थियो। कुनै पनि पात्रहरू पर्दामा हेर्दाखेरि तिनीहरू कुन जातका हुन् भन्ने कुरा थाहा हुँदैन थियो। त्यहाँ हिरोइन हुन्थ्यो, त्यहाँ हिरो हुन्थ्यो, त्यहाँ भिलेन हुन्थ्यो, त्यहाँ केही विभिन्न चिजहरू हुन्थे, त्यहाँ हास्य कलाकारहरू हुन्थे, तर तिनीहरूको जात थाहा हुँदैन थियो। किनकि जात त्यहाँ देखाउने बित्तिकै गडबड भइहाल्थ्यो। जसरी भारतमा सुरु सुरुमा सिनेमा बनाउँदाखेरि प्रत्येक मुसलमानको कलाकारहरूको नाम हिन्दू राखिन्थ्यो। मीना कुमारीलाई हिन्दू नाम दिइयो, युसुफ खान दिलीप कुमारलाई हिन्दू नाम दिइयो, कि त उनीहरूलाई भिलेन बनाइन्थ्यो अमजद खान भनेर, कि त उनीहरूलाई हिन्दू नाम दिएर हिरोइन बनाइन्थ्यो। वैजयन्ती माला बनाइन्थ्यो, सञ्जय खानलाई सञ्जय मात्रै बनाइन्थ्यो लामो समयसम्म, किनकि मुस्लिम नाम राख्यो भने फिल्म चल्दैन भन्ने डरले कि त भिलेन बनाइदिने, अमजद खान, कादर खान इत्यादि। खानै लेख्यो भने, खान थर लेख्यो भने भिलेन, हिन्दू नाम राख्यो भने हिरो हिरोइन। भारतमा पनि जात व्यवस्थाको एउटा गतिलो परम्पराबाट मूर्छित हुँदै सिनेमा अगाडि बढ्यो र अछुत कन्या भन्ने जब सिनेमा बन्यो त्यसपछि त्यहाँ निकै ठुलो हलचल पैदा भयो। हुँदै अहिले भारतमा निकै राम्रा प्रयत्नहरू आएका छन्। तपाईँहरूले कति हेर्न भ्याउनु भएको छ, दामुल जस्ता सिनेमाहरू बनेका छन्, धेरै राम्रा सिनेमाहरू अहिले बन्न थालेका छन् यो जात व्यवस्थाको विरुद्धमा वा यसका प्रभावहरूको बारेमा। त्यस्तै अफ्रिकाको कथा, अमेरिकाको कथा पनि त्यस्तै हो। त्यहाँ पनि कालाहरूमाथि हुने गरेका उत्पीडनका विरुद्धमा सुरु सुरुमा प्रयत्न गर्दाखेरि थुप्रै त्रुटिहरू भएका छन्। तर अहिले हेऱ्यो भने केही वर्ष अगाडि बनेको क्र्यास जस्ता सिनेमाहरू हामी हेर्न पाउँछौँ, जहाँ अत्यन्तै सूक्ष्म ढङ्गले आजको जातिवाद अमेरिकी समाजको देखाउँछ।
भारतमा निकै प्रयत्न भयो, गोविन्द निहलानीहरू आए, प्रकाश झाहरू आए, धेरै प्रयत्न त्यहाँ भइरहेको छ यहाँको भन्दा बढी। नेपालमा जात सबभन्दा पहिले कहिले देखाइयो सिनेमामा? देखाउनु त परालको आगोमा देखाउनु पर्थ्यो, तर त्यहाँ देखाइयो। देखाइयो कहाँ भन्दाखेरि बदलिएको आकाश भन्ने सिनेमामा। बदलिएको आकाशमा एकजना ब्राह्मण र एकजना छेत्रीको प्रेम कथा छ। त्यहाँबाट पहिलोचोटि जात त्यहाँ देखाइयो। त्यो चाहिँ पञ्चायती व्यवस्था चाहिँ जातपात मान्दैन भन्ने 21 सालको जो कानुन थियो त्यो कानुनलाई पुष्टि गर्न बनाइएको सिनेमा थियो सरकारी बजेटमा। तर त्यहाँ जात व्यवस्थाले सबभन्दा पिनमा पारेको दलित त्यो सिनेमामा थिएन। त्यसपछि पञ्चायतकालभरि नै 46 सालसम्म आउँदाखेरि पनि लगातार जात नभएका मानिसहरू कलाकार हुने, कथा हुने त्यस्तो सिनेमा बन्दै आयो। किन सिन्दुर भन्ने सिनेमामा कुन जातका हुन् तिनीहरू मान्छे? त्यो चङ्खे भन्ने पात्र, त्यो नक्कली भन्ने पात्र कुन जातको हो? कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। र त्यति बेला अधिकांश भिलेनहरू आदिवासी जनजातिबाट ल्याइन्थ्यो। गौतम रत्न तुलाधर नेवार भयो, त्यस कारण त्यसलाई भिलेन बनाइन्थ्यो। र अधिकांश हिरो हिरोइन चाहिँ जात व्यवस्थामा आधारित क्षेत्री ब्राह्मणबाट ल्याइन्थ्यो। बढीमा गएछ भने नेवारभित्रको श्रेष्ठसम्मबाट ल्याइन्थ्यो। त्यस्तो किन गरिन्थ्यो भन्दाखेरि सिनेमा बनाउनेहरू स्वयं नै जात व्यवस्थामा आधारित थिए, उनीहरू नै थिए, उनीहरू नै त थिए। प्रकाश थापाहरू आए, सिनेमाको जग हाल्ने मान्छे त डिबी परियार थिए, जग हाल्ने मान्छे, तर त्यो समुदाय सिनेमामा जम्न पाएन। डिबी परियारले नै जग हालेका थिए नेपाली सिनेमाको, भारतबाट नै काम गरेर भए पनि। त्यसपछि को आयो नेपाल? प्रकाश थापा आए, लक्ष्मीनाथ शर्मा आए, निर शाह आए। यसरी आउँदै गए, आउँदै गए। र त्यस उनीहरूले के गर्थे भने जनजाति महिला चाहिँ हिरोइन बनाउन हुँदैन थियो भन्थे, किनकि उनीहरूको नाप थेप्चो हुन्थ्यो भन्ने थियो। उनीहरूलाई लामो समयसम्म हिरो हिरोइनमा आउन दिएनन्। जबसम्म नवीन सुब्बाहरूले जबसम्म नुमाफुङ खाङ्ग्री लिएर आएनन् त्यो बेलासम्म जनजाति अनुहार हिरो बन्न सक्छ भन्ने कल्पना पनि गरिँदैन थियो। अहिले त दया हाङराईको भोज नै चलिराखेको छ, एक प्रकारको महाभोज नै चलिराखेको छ। तर त्यति बेला जनजातिहरू हिरो बन्न आउन सक्दैन थियो। आयो भने बढीमा नेवारभित्रको श्रेष्ठसम्म आउँथे, शिव श्रेष्ठ, किन उनीहरू जात व्यवस्थामा माथि परेकाहरू थिए। यहाँबाट आएको र हाम्रो लामो दर्शन, जात व्यवस्था विरोधी दर्शन केमा आधारित थियो त? एउटा धर्ममा आधारित थियो, मुखबाट ब्राह्मणवाला, जन्मैले यस्तोवाला। अर्को एउटा आयो, लक्ष्मीप्रसाद देवकोटाले भनिदिए कि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात चाहिँ मान्छेको हुन्छ, हुनुपर्छ, तर दिल ठिक भए पुग्छ भन्ने एउटा नयाँ लाइन आयो। जो त्यति बेलाको सन्दर्भमा त त्यो राम्रै लाइन थियो, तर त्यो प्रगतिशील लाइन थिएन। सिँगै समाज अब त्यसको पछाडि लाग्यो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यही साहित्यमा त्यही आयो, गीतमा त्यही आयो, सङ्गीतमा त्यही आयो। र मान्छेलाई कस्तो भ्रम भयो भने दिल ठिक भएका मान्छे तयार पारिदियो भने त भइहाल्छ। यो बिल्कुल गलत चेतना थियो लक्ष्मीप्रसाद देवकोटाको। किन लक्ष्मीप्रसाद देवकोटा त्यति बेलाका राम्रा मान्छे थिए, प्रतिभावान मान्छे थिए, तर उनीहरूको जात व्यवस्था बारेको चेतना चाहिँ उनको त्यति कमजोर थियो। उनले नै लेखे, दमाई दाई लेखे, होइन, च्वास्स घोच्छ मुटुमा भन्ने कविता लेखे, उनले लेखे, लेखेनन् भन्ने कुरा छैन। तर उनी जात व्यवस्थाको बारेमा उनको बुझाइ के थियो त भने दिल ठिक भयो भने ठिक भइहाल्छ। त्यो कुरा बिल्कुल गलत थियो। यहाँ दिलको सवाल थिएन, यहाँ जमिनको सवाल थियो। जमिनमा कसको स्वामित्व, यहाँ दिलको सवाल थिएन, यहाँ राजनीतिको सवाल थियो। राजनीतिमा को माथि पुग्ने भन्ने दिलको सवाल थिएन, समग्र संस्कृतिको सवाल थियो। दिलले हल गर्दैन, हल गरेन, गर्दै गरेन र त्यो सिङ्गो साहित्यभरि त्यो आयो। आउँदै आउँदै अहिलेसम्म पनि मानिसहरू त्यसै गरिरहेका छन्। र अहिले दयानन्द सरस्वतीले भनिदिए कि सबैको रगत रातो हुने भएको हुनाले मान्छे बराबर। तर कसैले पनि तर्क गरेन, सुँगुरको पनि रगत रातो हुन्छ नि, मान्छे बराबर हुन्छ त भनेर कसैले पनि तर्क गरेन। रगत रातो हुने कुरासँग सम्बन्धित थिएन यो विषय। यो विषय त जमिन कसले कब्जा गर्ने, सत्ता कसले कब्जा गर्ने, कसले मोजमस्ती गर्ने भन्ने विषयसँग सम्बन्धित थियो। यो रातो रगतवाला विषय थियो, यो रातो रगतवाला विषय थिएन। तर दयानन्द सरस्वती त्यता लगिदिए विषयलाई। मान्छे त्यतै घुम्न थाले, मानिस सबको रगतै रातो छ, बराबर हुनु पर्यो भन्नेतिर गयो। मैले के भन्न खोजेको त भने नेपालमा लामो समयपछि मात्रै बल्ल खुलेर मान्छेले जातको गीत गाउन थाले। 50 सालमा गौँ गोरो अफ्रिका भन्ने कविता लेख्नुभन्दा पहिले हामी कसैले पनि कामी, सार्की, दमाई भन्ने शब्दलाई कवितामा दलित समुदायबाट आएकै साहित्यकारले हामीले हाल्नै सकेन। जसरी मधेसीलाई आफूलाई मधेसी भन्न अप्ठ्यारो लाग्थ्यो, त्यसै गरी दलितलाई आफूलाई दलित भन्न अप्ठ्यारो लाग्थ्यो, कामीलाई आफ्नो कामी भन्न अप्ठ्यारो लाग्थ्यो, दमाईलाई आफू दमाई भन्न अप्ठ्यारो लाग्थ्यो। साहित्य धेरै पछाडि पऱ्यो हाम्रो, धेरै पछाडि। त्यसको सापेक्षतामा अहिले सिनेमा बन्दैछ। अब कस्तो बन्छ? बाटो मुनिको फुल बन्यो, कस्तो फिल्म बन्यो त्यो हामीलाई थाहा छ। हामीले एकचोटि दलन भन्ने सिनेमा बनायौँ, श्रृङ्खला बनायौँ, त्यसले एउटा मानक जस्तो बनायो। कालीगण्डीको किनार बन्यो, त्यो एकातिर बत्तिएर गयो। सुरुमा कति राम्रो हुँदै गएको थियो, बत्तिएर गयो। मैले के भन्नु खोजेँ भने हाम्रो सिनेमाको इतिहासै कमजोर छ, हाम्रो सिनेमाको इतिहास नै कमजोर छ। त यो सिनेमा चाहिँ हामीले खोजेको जस्तै एकदमै उन्नत खालको बन्ने समय नै भइसकेको छैन भन्छु म त, किनकि सापेक्षता नै हाम्रो कमजोर छ। सुशीलजी जुन स्तरको कलाकार हुनुहुन्छ त्यो स्तरमा खेलाउने डाइरेक्टरै छैन, गर्ने के, स्क्रिप्टै छैन, गर्ने के, होइन, प्रविधि छैन। त्यसकारण धेरै समस्याको बिचमा हामी छौँ। तर मलाई खुसी लागेको विषय के छ त भने यो विषय पनि, जात व्यवस्थाको विषय पनि सिनेमा बन्नुपर्ने विषय हो भन्ने आज स्थापित भयो। यो सबभन्दा ठुलो कुरा हो। ठुलो कुरा चाहिँ हामीले छलफल गर्नुपर्ने धेरै छ। सिनेमाको विचारको बारेमा छलफल गर्नु छ, होइन? पापी मान्छे हौ, तिमी नरकमा जान्छौ, म जान्छु कसैले भनिदियो भने के गर्ने? म जान्छु ल, अहिले भेदभाव गर्छु, म नरकमा पछि जान्छु। पाउँछ त उसले? उसले गर्न पाउँछ त? ल म नरकमा जान तयार, होइन, तर अहिले म भेदभाव गर्छु भने पनि के गर्ने? त्यसको धर्म एउटा हाम्रो बहसको विषय छ। स्वर्ग नर्क धर्म हाम्रो बहसको विषय छ। सिनेमामा हामीले त्यसलाई कसरी प्रस्तुत गर्ने हाम्रो त्यो बहसको विषय छ एउटा। र थुप्रै वैचारिक विषयहरू हाम्रो बहसको विषय छ। र म सुझाव के गर्छु भने सिनेमामा काम गर्ने साथीहरूले पर्याप्त मात्रामा वैचारिक बहसमा प्रवेश गर्नु पर्यो। वैचारिक बहसमा प्रवेश गर्नु पर्यो। तपाईँ सङ्गीतकार हुनुहुन्छ, राम्रो सङ्गीत निकाल्नुहुन्छ, तपाईँ गीतकार हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, तर तपाईँले लेख्ने गीत ठिक विचारमा आधारित हुनुपर्दछ। त्यसले बढी फाइदा गर्छ, त्यसले बढी फाइदा गर्छ। त्यसकारण वैचारिक छलफल हाम्रो हुन बाँकी छ। त्यस्तै गरी सिनेमाको स्क्रिप्टको एउटा शास्त्र छ। स्क्रिप्ट एउटा शास्त्र हो। आजभोलि स्क्रिप्टको शास्त्रमा हामीले काम गर्नु छ। हाम्रो धेरै काम भइरहेको छैन। हामी एक रातमा दुई रातमा स्क्रिप्ट तयार पारेर पर्सिपल्ट खिच्न थाल्ने कुरा। स्क्रिप्टको क्षेत्रमा हामीले काम गर्नु छ। सम्पादन भन्ने एउटा छुट्टै विधा भएर आइसक्यो। सम्पादनमा हामीले काम गर्नु छ। सबभन्दा बढी काम त सौन्दर्य शास्त्रमा काम गर्नु छ, किनकि सिनेमाको विषय त एस्थेटिक्स हो, सिनेमाको विषय त सौन्दर्य शास्त्रको विषय हो।
सौन्दर्य शास्त्रमा हामीले काम गर्नु बाँकी छ, काम भएको छैन। र तेस्रो कुरा फर्मुला, पाँचौं कुरा फर्मुलाबाट कसरी बस्ने, यसमा काम गर्नु बाँकी छ। फर्मुलाबाट हामी कसरी बच्छौँ? तपाईँले अधिकांश नेपालका सिनेमाहरू हेर्नुभयो भने केटा र केटीको बिचमा दुई तीन तरिकाले प्रेम हुन्छ। देख्ने बित्तिकै मनपर्छ, ठोकिएर किताब खस्छ, किताब गरिदिनु पर्ने हुन्छ, साली पर्छ वा नातदार पर्छ, वा पढ्न जाँदाखेरि कोही विद्यार्थी ट्यालेन्ट हुन्छ, त्यसप्रति स्वतः आकर्षित हुन्छ। एक हिन्दी फिल्मले 11-12वटा जो सूत्र बनाइदिएको छ त्यसै भित्रबाट प्रेम पारिराखेका हुन्छौँ हामी। सिनेमाको नाम नयाँ दिइराखेका हुन्छौँ, प्रेम त्यसरी नै पारेको छ। अनि हिन्दी फिल्ममा जस्ता भिलेन हुन्छन्, हाम्रो साथी, हाम्रो नेपाली भिलेनहरूलाई, भिलेन पात्रलाई पनि त्यस्तै गरी चिच्याउन लगाउँछौँ हामी, त्यस्तै गरी दारी पाल्न लाउने। एकचोटि जमाना थियो दारी पाले मान्छे खराब हुन्छन् भन्ने थियो, अनि दारी पालिदिने सबैले है। त मैले भनेको चाहिँ फर्मुलाहरूबाट हामी बस्नु छ। फर्मुलाहरूबाट बसेर हरेकको जीवनमा प्रेम हुन्छ, हरेकको जीवनमा प्रेम हुन्छ, तर हरेकको जीवनमा भएको प्रेमको प्रसङ्ग अर्को भन्दा केही न केही फरक हुन्छ। त्यस भएपछि नै मान्छेको मौलिक जिन्दगी हुन्छ। हरेकले सपना देख्छ, तर हरेकको सपना अर्कोको भन्दा केही फरक हुन्छ। त्यो खोज्ने हो भने मात्रै अनि सौन्दर्य शास्त्रको विकास हुन्छ। त्यसैले फर्मुलाहरूबाट बस्नै हामी बाँकी छ, त्यहाँ छलफल बाँकी छ। सौन्दर्य शास्त्रको बारेमा कसरी चित्रण गर्ने सिनेमामा भन्ने बारेमा छलफलै गर्न बाँकी छ, धेरै कुरा छलफल गर्न बाँकी छ। त्यो मैले जात व्यवस्था विरोधी सिनेमामा वा यो 55 मिनटको सिनेमामा वा दलितहरूले बनाएको वा दलितहरूको बारेको बनाएको सिनेमाको सन्दर्भमा भने होइन, समग्र नेपाली सिनेमाकै बारेमा यी समग्र विषयमा छलफल गर्न बाँकी छ। त्यसको सापेक्षतामा यो सिनेमालाई हेरिनु पर्दछ। त्यसको सापेक्षतामा हेरेन भने न्याय पनि हुँदैन, ठिक ढङ्गले समीक्षा पनि हुन सक्दैन। र मैले भन्ने कुरा के हो त भने यो विषयमा कलम चलाउन मन लाग्यो मान्छेलाई, भए नभएको पैसा खोजेर लगानी गर्न मन लाग्यो मान्छेलाई, डाइरेक्टर खोज्न मन लाग्यो मान्छेलाई, सबै कुरा गर्न मन लाग्यो नि त। भनेपछि त्यो उत्सुकता, त्यो जिज्ञासा र त्यो पन जो विकास हुन खोजेको छ त्यसलाई हामीले सराहना गर्नुपर्छ र त्यसलाई बचाएर मैले भनेका अघिका विषयहरूमा छलफल केन्द्रित गर्ने र एउटा उत्कृष्टतातिर जाने यात्रा सुरु गर्नुपर्छ भन्ने म ठान्दछु। र म अन्तमा मैले लामो आज बोल्ने कुरा पनि होइन, लामो नबोल्दा नबोल्दै म जाँदा जाँदै के भन्छु भने अघि भरतजी जुन ढङ्गले यहाँ बोल्नुभयो उहाँका पीडाहरू व्यक्त भए, तर म सुझाव के राख्न चाहन्छु भने तपाईँ फुल जस्तै फुल्न चाहनुहुन्छ भने त्यो त काँडाको बिचमै फुल्नुपर्छ, अन्त फुलेर त हुँदैन। काँडाहरूले घोचे भनेर फुलले भन्ने गर्दैन, तपाईँ पनि नभन्नुहोस्। दियोहरू बल्छन् भने त सबभन्दा पहिले आफै सिद्धिने हो। म आफै सिद्धिएँ भनेर कुन दियोले भन्छ? कसैले पनि भन्दैन। तपाईँ बलिरहेको आगो हो भने तपाईँले सिद्धिनुपर्छ, खरानी नै हुने हो। म खरानी हुन्न भन्नुहुन्छ भने तपाईँ बल्न सक्नुहुन्न। त्यो पक्षमा चाहिँ ध्यान दिनुपर्छ व्यक्तित्व बनाउनलाई भन्ने मलाई लाग्छ। धन्यवाद।